हिरबाई बोलाउँदै बोलाइ बोलाएको बोलाइछिन्, थाकिछन् हिरबाई। सुन्दर साथी आउँदै आएनन् परमात्मा। 1 बजेछ घडीमा, अनि सोचिन् कि सद्गुरु पनि आज आउँदैनन् अनि परमात्मा पनि आउँदैनन्, के गल्ती भयो मबाट। अब थाकेर बाहिर आएर सद्गुरु सत्सङ्गमा ओ मस्तीमा कथा गर्दै हुनुहुन्थ्यो। प्रणाम गरेर भन्न थालिन्, सद्गुरु महाराज हेर्नुहोस् न, आज विलम्ब भएन, भोक लागेन, भोजन त सेलाइसक्यो। सुन्दर साथी सद्गुरुले भन्नुभयो, हिरबाई आज त मैले थाहा नै पाइनँ, मजा आयो सत्सङ्गमा, तिमी तयार गर म आएँ। सद्गुरुलाई निमन्त्रणा दिएर हिरबाई जब भित्र गइन् अनि आसन लगाइएको थियो, त्यहाँ त बालकृष्ण परमात्मा बसिरहेका रहेछन्। अब हिरबाईलाई भन्न थाले परमात्मा, हे हिरबाई आज कति ढिला गरे कि, भोजन तयार गरौँ। हिरबाईलाई अब थाहा भयो कि अरे मैले त ठुलो गल्ती गरेकी रहेछु, यिनै परमात्मा रहेछन् यी सद्गुरु त। जबसम्म सद्गुरुलाई मैले बोलाइन तबसम्म यी मालिक आएनन्। अनि ममा अभिमान आएको थियो सिधा परमात्मालाई बोलाउने, नहीं परमात्मा त यी पो रहेछन् थाहा भयो। बिन्ती गरिन्, हे प्रभु के गल्ती भयो मेरो आज भन्दा कृष्ण भन्नुहुन्छ, हे हिरबाई आज सत्सङ्गमा यति मजा आयो, उठेर आउने इच्छै भएन, कृष्णले भनिदिनु भएछ। त सोच्नुहोस् त सुन्दर साथी, यो कलिकालमा परमात्मा स्वरूप सद्गुरु, हामी उनै सद्गुरुको ज्ञानलाई सुन्दर साथको बीचमा प्रस्तुत गर्दैछौँ। यो ब्रह्मवाणी, यो प्रत्येक भव औषधिबाट तार्ने ब्रह्मवाणी हो। यस ब्रह्मवाणीलाई मन्थन गरौँ, चिन्तन गरौँ, श्रवण गरौँ, निधिध्यासन गरौँ, श्रवण गरेर गएर चिन्तन गरौँ। यसलाई भनिन्छ नि, पशुले के गर्दछ भन्दाखेरि दिनभरि टन्न घाँस खाँदछ अनि बेलुका रातभरि उसले चपाउने काम गर्दछ। हामीले ब्रह्मवाणी श्रवण गरेका छौँ सुन्दर साथी, हामी घरमा गएर यसलाई चपाउने काम गरौँ, यानि कि चिन्तन मनन गरौँ। के हो त यो? आजभन्दा अनादिकालदेखि हाम्रो धर्म चल्दै आएको छ, जब सृष्टिको रचना पनि भएको थिएन अनादिकालदेखि। परन्तु यति मात्र हो कि कलियुगलाई विशेष बनाउनु थियो परमात्मालाई, कलियुगको विशेषता बढाउनु थियो। नत्र कलियुगको सोच्नुहोस् त, कलियुगलाई सबैले नराम्रो भने, कलियुगको अर्थ कालो, कालो व्यक्तिलाई कसैले मन पराउला यो दुनियाँमा? सबैले अनुहार, सबैले छाला त हेरेका छन्। एक घटना याद आयो मलाई। राजा जनकको दरबारमा प्रकाण्ड विद्वान बसेका थिए, सबै ब्राह्मण थिए। राजा जनक सिंहासनमा विराजमान अनि जनक स्वयं ज्ञानी थिए, वैदेही भनिन्छ। देहको याद रहँदैन थियो, देहलाई जितेका थिए जनक राजाले। जनक राजाको दरबारमा अत्यन्त भनिन्छ खुब विद्वानहरूको भिड सभा लागेको थियो। त्यो विद्वानहरूको भिडमा एक विद्वान पुगेछन् अष्टवक्र। अष्टवक्र नाम गरेका विद्वान भयो भयो, त्यहाँबाट यहाँसम्म आउन नदिनुहोस् न, कृपा गरेर एकछिन यहाँ आउनै पर्दैन, त्यहीँबाट प्रणाम गरौँ है। हजुरलाई दुःख लाग्छ मैले भने नभनेदेखि टुट्छ मेरो कथा। अब यहाँ लाउने क्या जरुरत छ यहाँ? कृपा गरेर, म नबोल्ने मूर्ति होइन, बोल्ने मूर्ति हो, त्यस कारणले म बोल्दछु। त्यहीँबाट प्रणाम गरौँ। सुन्दर साथी, जनक राजाको दरबारमा अत्यन्त विद्वानको भिडमा एक अष्टावक्र। यसको अर्थ के हो? अष्टावक्र यानि कि शरीर 8 ठाउँबाट बाङ्गिएको थियो। सोच्नुहोस् त, काला थिए, कुरूप थिए, 8 स्थानबाट बाङ्गिएको एउटा कुरूप व्यक्ति। परन्तु विद्वान यति थिए कि सारा संसारका विद्वानहरू मिलेर पनि उनीसँग शास्त्रार्थ गर्न सक्दैनथे। के कारण? उनले माताको गर्भमै 4 वेद सिकेछन्। एक दिन के भएछ भन्दा उनका पिताजी वेद मन्त्रका वेद ध्वनि ऋचाओद्वारा सन्ध्या पूजन गर्दै थिए। माताजी यताउता टहल्दै हुनुहुन्थ्यो अनि पिताजीको एक मात्रा छुटेछ श्लोकको, गल्ती बोलेछन्, माताको पेटबाट बोलेछन् नि, हे पिताजी विद्वान त हुनुहुन्छ परन्तु श्लोक गल्ती भयो बोलिदिएछ। पिताजीलाई रिस उठ्यो, अरे अहिले त जन्मेकै छैनस् त, मलाई सिकाउने, पिताजीलाई सिकाउने, जा अष्टावक्र 8 जग्गाबाट टेढा जन्मिन्छस् त बाङ्गो जन्मिन्छस्। पिताजीलाई सिकाउने तैँले धृष्टता गरिस्। सुन्दर साथी, ती प्रकाण्ड विद्वान 8 स्थानबाट टेढा जन्मिए, कुरूप थिए। अब पुगेछन् कहाँ? सीताको नगरी जनकपुरी धाममा पुगे। जनक राजा बसेका थिए। सबै विद्वानहरू हाँसेछन् अष्टावक्रलाई देखेर, गलगल हाँसेछन्, शरीर त्यस्तै थिए। अष्टावक्रले भनिदिए कि हे महाराज, हे जनक राजा, मैले टाढा टाढासम्म दूर दूरसम्म सुनेको थिएँ कि तिम्रो ख्यातिको बारेमा, तिमी खुब विद्वान छौ। मलाई विभिन्न विद्वानहरूको मुखबाट मैले सुनेको थिएँ। मैले सोचेँ चलो न विद्वान राजासँग केही बेर सत्सङ्गको लागि जाउँ। परन्तु हे राजन, तिमी विद्वान त होला हौ, परन्तु तिमीले आफ्नो विद्वानको भिडमा सबै चमारहरूको भिड राखेका रहेछौ। तिम्रो जमातमा एक पनि विद्वान रहेनछन् भनिदिए। अब त त्यहाँ भएका विद्वानहरू खुब गुस्साएछन्। सुन्दर साथी क्रोधित भए। सोच्नुहोस् त, चमार यानि कि नीच जाति, जसले छालाको काम गर्यो त्यसलाई चमार भनियो। भनिदिए अष्टावक्रले, तिम्रो जमातमा चमार राखेका रहेछौ तिमीहरूले। सबै उठेछन्, हे बाङ्गो, एउटा कुरूप साधु हामीलाई चमार भन्ने हिम्मत कसरी गर्यो भन्दा भनिदिए, हे राजन, प्रत्येक मानवको भित्र परमात्माको वास छ, प्रत्येकको भित्र। अनि जो विद्वान हुँदछ, जसले चस्मा लगाएको छ, तारतम रूपी चस्मा, त्यो बेला तारतम थिएन, अष्टावक्रसँग तारतम थिएन, परन्तु उनले भनिदिए कि जसले पनि परमात्माको भक्ति रूपी चस्मा लगाएको छ, हे राजन, तिनीहरूले चमडीलाई हेर्दैनन्, शरीरलाई, यो छालालाई हेर्ने त चमार मात्रै हो। उसले मात्रै चिन्दछ छाला देखेर यो जुत्ता कुन जानवरको हो भनिदिन्छ नि। छालाको व्यापारीलाई गएर सोध्नुहोस् त कुनै जुत्ता बारेमा, यो कुन जानवरको छाला हो भनिदिन्छ, किनकि ऊ व्यापारी हो। विद्वानले आत्मा हेर्दछ। महामती प्राणनाथजी महाराज भन्नुहुन्छ, हे सखी, तिमी आत्मा हौ, शुद्ध बुद्ध आत्मा हौ। तिमीमा माया त लेस मात्र पनि आउनु नपर्ने हो। परन्तु के भयो भन्दा हामी जता गयौँ नि त्यतै रमाउन थाल्यौँ। आफूभित्र रमाउन सिकेका थियौँ भने त ठिक थियो, परन्तु के भन्दा अर्काको रमाइमा हामी रमाउन थाल्यौँ। हाम्रो गल्ती एउटै यही भयो, हामीले अरू कुनै गल्ती गरेका छैनौँ। सुन्दर साथी, ध्यान दिनुहोला, बुद्धि हाम्रो सुसुप्ति अवस्थामा छ, बुद्धिमा एक प्रकारको जागृति आएन, आँखा त खुलेका छन्। भनिन्छ नि, परमात्मा भन्नुहुन्छ हे धनी, प्राणनाथजी महाराज भन्नुहुन्छ हे धनी, हजुरलाई म कहाँ राखौँ भन्दा भन्नुहुन्छ मेरो हृदयको आँखामा। हैयो भन्नुहुन्छ हृदयको आँखामा, अनि त्यो आँखाभित्र पुतली नानी, नानीभित्र म हजुरलाई यसरी लुकाएर राखौँ ताकि एकचोटि मेरो भित्र हजुरलाई विराजमान गराएपछि फेरि चाहेर पनि हजुर ननिस्कनुहोस्। सुन्दर साथी, हाम्रो जीवनको लक्ष्य पनि यही हो, जसरी पनि आनन्द लुट्नुहोस्। कसैलाई गाउनुमा मस्ती आयो, भजनमा आनन्द आयो, बस गाउनुहोस्। मीराबाईलाई भजनमा मस्ती चढ्यो, मीराबाईले गाउँदै गाउँदै परमात्मालाई प्रकट प्राप्त गरिन्। नारायण कृष्ण थिए, नारायण द्वारकाधीशलाई प्राप्त गरिन् उनले, उनका इष्ट ती थिए। परन्तु हाम्रो इष्ट छन् परमात्मा अक्षरातीत धाम धनी, जसलाई समग्र ब्रह्माण्डले परमात्मा भने, समग्र साधु सन्तले भनिन्छ नि। आजसम्म सोच्नुहोस् त, आजसम्म कतिचोटि सत्ययुग आए अनि त्रेता आए, द्वापार आए अनि कली गए। यो मन्वन्तर, यो आठवां मनु चल्दैछ। ब्रह्माजीका 10 मानस पुत्र, यसमा 14 मनु जन्मिए, 14 मन्वन्तर भनियो। 14 मनुमा यो 8 मनु चल्दैछ, आठवां मनु। अनि एक मनु कहिले कति समयसम्म बाँच्दछन्, मैले अस्ति भनेको थिएँ। एक मनुको कार्यकाल कति भन्दा भक्तजन 71 चतुर्युग जाँदछ नि, 71, 71, अनि मात्र एक मनु बदलिन्छ। एक मनु, एक चतुर्युगको आयुष्य हो 41,60,000 वर्ष, एक चतुर्युगको आयुष्य। अब हिसाब गर्नुहोस्, यसमा 41 60 गुणा 71 हिसाब गर्नुहोस्, त्यति वर्षसम्म त एक मनुले शासन गर्दछन् यो पृथ्वीमा। त्यसै गरी आज आठवां मनु, जसलाई वैवस्वत मनुको यो समय चल्दैछ। सुन्दर साथी, यी मनुमा, यो वैवस्वत मनुमा 28 चोटि सत्ययुग भए, 28 चोटि त्रेता गए, 28 चोटि द्वापार गए, अनि 28 चोटि कली गए, अनि यो 28 कलियुग चल्दैछ। ध्यानले सुन्नुहोला, आजसम्म कलियुग खुब गए, 27 पनि थियो, 26 थियो, 25, 24, 23, 22, 21, 20, खुब कलियुग गए। परन्तु जुन कलियुगको महिमा, यो 28वां कलियुगको महिमा शास्त्रले गाए नि, त्यो 27वां कलियुगको महिमा कहिले पनि गाएन। के कारण होला यो? के कारण 28 कलियुगको, 28वां कलियुगको यहाँ विवेचना गरियो, गाइयो, महिमा गाइयो, के कारण? त अब यहाँ भनियो, महामन्त्री प्राणनाथजी महाराज हुनुहुन्छ, हे सुन्दर साथ, यो 28वां कलियुगको महिमा त्यस कारण गाइयो कि यस कलियुगमा साक्षात पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धाम धनी, अक्षरातीत परमधामदेखि ब्रह्मको यहाँ अवतरण भयो अनि आफ्ना आत्माहरू आए। ती आत्माहरू आज हामी हौँ, हामी दावा गर्दछौँ। त्यस कारणले भनिन्छ नि, हाम्रो गाउँ समाजमा कुनै विशिष्ट व्यक्ति आए, सपोज सम्झिनुहोस्, कटुन्जेमा भर्खरै हाम्रो विनोदजीले भन्नुभयो कि 10-12 कति वर्ष बितेछ उहाँले यहाँ एउटा सत्सङ्ग गर्नुभएको थियो, शिविर 7 दिनको, उहाँलाई याद छ। परन्तु प्राय सुन्दर साथले बिर्सिनु भयो, यो उहाँलाई मात्र याद भयो। किन भन्दा विशेष केही भएन। परन्तु यदि साक्षात त्यो बेला राष्ट्रपति आएर 7 दिन बसेर धुमधडाकासँग कार्यक्रम भएको थियो भने सबैले याद गर्थे नि। भन्नुहोस् त, केही विशेष भएको थियो, विशेष व्यक्ति आएका थिए। मैले यो वर्ष गरेँ, अब अर्को वर्ष मलाई बिर्सनु हुनेछ हजुरले, मलाई थाहा छ, किनकि म केही विशेष व्यक्ति होइन म। परन्तु यो 28वां कलियुगमा विशेष को आयो त भन्दा ब्रह्म सृष्टि आए। हम आए हैं इतने काम, ब्रह्म सृष्टि लेने घर श्री धाम। ब्रह्म सृष्टिलाई लिनको लागि म यो संसारमा आएँ, प्राणनाथजी महाराज भन्नुहुन्छ। गायन्ती देवा किल गीत कानी धन्यास्तु ए भारत भूमि भागे। माथि आकाशमा बसेर देवताहरू पनि गीत गाउँदछन् रे, धन्य छ त्यो भरतवर्ष जहाँ ब्रह्म सृष्टिहरू आएका छन् अनि ब्रह्म सृष्टिहरूले भक्ति गरेर श्रीराजजी महाराजलाई प्राप्त गर्दछन्। सोच्नुहोस् त सुन्दर साथी, यो कुनै किंवदन्ती होइन, यो कुनै कथा होइन। यो हामी दन्ते कथा सुन्ने गर्दथ्यौँ नि बाल्य अवस्थामा, यी दन्ते कथा होइन नि, हकिकत सत्य हो नि। परन्तु के गर्ने, दुर्भाग्य हाम्रो बुद्धि छ नि अजागृत अवस्थामा छ, जागृत छैन। महावीर स्वामीलाई कसैले प्रश्न गरे, जैनका 24 तीर्थंकरका अन्तिम तीर्थंकर महावीर स्वामी, हे स्वामीजी, हजुरले दुनियाँमा संसारी अनि सन्यासीको परिभाषा दिनुपर्दा के दिनुहुनेछ? कसलाई सन्यासी भन्ने अनि कसलाई संसारी भन्ने प्रश्न गरियो। त्यहाँ महावीर स्वामी भन्नुहुन्छ, हे भाइ, यो संसारमा गृहस्थ आश्रममा रहेर आफ्नो जीवन यात्रा अगाडि बढाउनेलाई मात्र संसारी भनिँदैन। सम्झाइदिनु भयो, संसारी त्यो हो जसको बुद्धि अजागृत छ, जसको मनमा अन्धकार अज्ञानता छ, त्यो संसारी हो। अनि यदि जसको बुद्धि जागृत भएको छ, मन बिल्कुल प्रसन्न छ, मनमा प्रकाश छ, अँध्यारो छैन, अज्ञान छैन, ऊ सन्यासी भले गृहस्थ आश्रम उसले सुरु गरेको होस्, गृहस्थ होस् अथवा साधु होस्, सन्यासी त्यो हो जसले आफ्नो जीवन चलाउन सुन्दर ढङ्ग जान्यो, कला जान्यो। सुन्दर साथी भनिन्छ नि, यदि अज्ञानी व्यक्तिले गल्ती गर्यो भने, अज्ञानी व्यक्तिले गल्ती गर्यो भने उसलाई सजाय दिने गरिन्छ, सजाय दिने गरिन्छ। प्राणनाथजी महाराज भन्नुहुन्छ, यदि कोही दुष्ट व्यक्तिले यस संसारमा पाप गर्यो रे, नामै दुष्ट यानि कि पाप त गर्यो उसले, उसलाई सजाको लागि के व्यवस्था गरिएको छ भन्दा हाम्रो यो धर्मको सिद्धान्तमा नरकका 84 कुण्ड गरियो राखियो। 84 कुण्डमा नरकमा लगेर त्यो पापी व्यक्तिलाई त्यहाँ सजा दिइन्छ अनि त्यो पाप नष्ट गरेर शुद्ध बनाएर उसलाई निकालिन्छ। यहाँ दुनियाँको भाषामा सम्झिँदाखेरि एउटा अपराधीलाई जेलमा लगियो नि, नर्क कहीँ छैन हौ सुन्दर साथी, यही हो नर्क, संसारमै नर्क छ। जेलमा जो जिन्दगीभरि बितायो नि ऊ आजीवन नर्कमा बस्यो। सोच्नुहोस्, प्राणनाथजी महाराज भन्नुहुन्छ, परन्तु जो सज्जनताको ढोङ गरेर हामी, सपोज मलाई सम्झिनुहोस्, हजुरलाई लाग्दछ नि मलाई देखेर हो महाराजजीलाई त राज्यले दर्शन पनि दिनुभएको होला, महाराजजीलाई त खुब मजा होला, सम्झिनुहुन्छ नि। साधु सन्यासीलाई, साधु सन्तलाई देखेर हामीलाई लाग्दछ कि साधु सन्तमा खोलाई खुब आनन्द छ। यसरी समाजमा ढोङ गरेर अलग प्रकारको नाटक गरेर हिँडेर पाप कर्म जसले गर्दछ नि, प्राणनाथजी महाराज भन्नुहुन्छ, हे सखी उसलाई त नर्क पनि मिल्दैन रे। भन्नुहोस् त, हजुरहरूलाई भन्दा त हामीलाई गाह्रो रहेछ नि। दुष्ट थई अवगुण करे ते जै जमपुरी रोए, पण साध थई कुकर्म करे तेनु ठाम न देखौँ कोय, तेनु ठाम न देखौँ कोय। अब सोच्नु सुन्दर साथ, हामी सुन्दर साथ भइसकेका छौँ, तारतम मन्त्र हामीले पाइसकेका छौँ, पाएका छौँ। अनि जसले नपाउनु भएको छ मलाई विश्वास छ एक दिन उनीहरूलाई पनि इच्छा हुनेछ, चलो न तारतम। जबसम्म तारतम पाइँदैन नि भनिन्छ तबसम्म भटकत फिरत भरमानो, प्राणनाथजी महाराज भन्नुहुन्छ, भटकत फिरत भरमानो, भटकिन्छ अरे उनी दुनियाँमा कहिलेसम्म? जबसम्म महाप्रलय आउँदैन। महाप्रलय कहिले आउँदछ त भन्दा यहाँ प्राणनाथजी महाराज भन्नुहुन्छ, अरे सखी महाप्रलय आउन त अनगिनत अनन्त काल छ अझै। ब्रह्माजी 51 वर्षका भए, अझै 49 वर्ष ब्रह्माजी बाँच्छन् नि, त्यसपछि मात्रै महाप्रलय आउँदछ। महाप्रलयसम्म के गर्ने हामी भन्दा भट्किएर हिँड्ने। ध्यान दिनु होला, हामी सुन्दर साथ भयौँ। नाटक मैले हिजो एक प्रकारले भने नाटक गर्नुहोस्, के को? ध्यानको। याद छ नि हजुरहरूलाई? आँखा बन्द गरेर ध्यान गर्ने नाटक मात्रै गर्नुहोस्, भले न नलागोस्, लाग्न त कसैको नै लाग्दैन ध्यान। यो त कोसिस गर्ने हो। यो मन छ नि, मन सबैको बेइमान सम्बन्ध। कसैले भने मन त बाख्रो हो रे, मैले भने यो दृष्टान्त यहाँ भनेको छैन होला। मन बाख्रो रे कसरी भन्दा एक सन्तले मनलाई लिएर गएछन्, बाख्रोलाई लिएर गएछन्, मनरूपी बाख्रोलाई। अनि बाख्रो अब सम्झिनु न, त्यही बाख्रो हामीले जुन देख्दछौँ बाहिर। सन्तले जाहेर गरिदिए, अरे यो बाख्रोलाई जसले टन्न खुवाएर ल्याउँछ उसलाई 1 लाख रुपियाँ इनाम। अब को नजाने 1 लाख लिन, सबै दौडिएछन्, हामी सबै दौड्यौँ 1 लाख लिन। घरमा एक व्यक्तिले लग्यो, रातभरि बाख्रोलाई घाँस खुवायो, भोलि बिहान लिएर आयो, महाराज ल्याउनुहोस् 1 लाख, मैले बाख्रोलाई अघाएर ल्याएँ। ती महात्माले भने कि नै, परीक्षा त लिनुपर्दछ, त्यसै कहाँ 1 लाख तिमीले पाउँछौ। एक मुठो हातमा घाँस लिएर आए, बाख्राको मुखमा लगिदिए, बाख्राले घाँस चपाउन थालेछ। सन्त भने हे भाइ, सन्तले भन्दछन् हे भाइ, यदि यो बाख्रो अघाएको थियो भने घाँस किन चपाउन थाल्यो? तिमी हार्यौ भाइ, तिमीले अघाउन सकेनौ।